यो घर कसको हो? यो घरभित्र यसरी सानसाना नानीहरू कहिलेदेखि बस्दै हुनुहुन्छ? यहाँभित्र हेर्नु है, पुरै मान्छे हुनुहुन्छ। कोही आउनु त? आमामामामा, कतिजना हुनुहुन्छ यहाँ?
तिनजना लेखे।
तीन भाइहरू कुद्दै कुद्दै खोज्नतिर लाग्नुभयो। जब म यो भिडियो खिच्न सुरु गरेँ, म एकाएक झस्किएँ, रोकिएँ, अलिकति डराएँ पनि। के हो कुरा बुझौँ न त है।
नानीहरू खोइ कता गएको त आएको छैन।
यो भिडियो चाहिँ झापा जिल्लाको कन्काई खोलाको बगरबाट बनाएको भिडियो हो। एउटा खोलाको बगरमा 5जना बच्चाहरू यो घरमा बस्नुहुन्छ। यो घर चाहिँ मान्छे बस्नको लागि बनाइएको घर होइन। यहाँ गाई भैँसी पालिन्थ्यो।
लाग्दैछ नि, लागेर नि के गर्नु अब, स्थिति त्यस्तो भएपछि बस्नु नि पऱ्यो नि, बाध्यता भयो।
नानी तपाईँ कहाँ पढ्नुहुन्छ तपाईँ चाहिँ? मैले यो विषयमा केही बोल्नै सकिनँ। मान्छेले यति धेरै दुःख पाउँदो रहेछ, मैले सोचेको पनि थिइनँ। धेरैको भिडियो त मैले बनाएँ, तर यस्तो भिडियो पहिलो पटक बनाउँदैछु। 5जना बच्चाहरू खोलाको बगरमा बसेर यस्तो कष्टकर जीवन बिताइरहेका छन्। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भाग्य नेउपाने मात्रै पुगेको छैन है, तपाईँहरू पनि पुग्नु भएको छ यो परिवारसम्म। अब तपाईँ हामी मिलेर यो राई परिवारको लागि केही गर्नुपर्छ। अन्तिमसम्म सबैले सुरुमा हेर्नुहोला, त्यस पछाडि बाँकी अर्को भिडियोमा के गर्न सकिन्छ त्यो पनि गरौँला। यो झापा जिल्लाबाट बनाइएको भिडियो हो। पछाडिपट्टि खोलाको बगर छ, बगरकै छेउमा एउटा घर छ। सायद यो भिडियो बन्छ मात्रै सोलुसन हुँदैन होला, किनकि समस्या यति ठुलो छ कि यहाँहरू सबैको मन छुन्छ। ले जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि हेरिदिनु होला। यसको बारेमा यहाँ सरले पनि भिडियो बनाउनु भएको थियो होइन, दिदीले मलाई कल गर्नुभएको थियो। एकछिनमा म जोड्छु, पहिले समस्यामै हामी पुग्नेछौँ। लाग्छ हामीले यो राति आउनु यो जमर्को गर्दैनौँ होला। सुनसान छ, डरमर्दो छ। अझ यस्तो डरमर्दो ठाउँभित्र बस्ने मान्छे देख्नुभयो भने यहाँ अचम्म पर्नुहुनेछ। म जाँदैछु। कताबाट जान्छ? यतैबाट जान्छ। यो सायद उहाँहरू हिँड्दा हिँड्दै बनेको बाटो पनि होला। र ए गोठ थियो है, भनेपछि न गाई बस्तु बस्ने ठाउँमा मान्छे राखिएको छ। यो दुःखको कारण भन्दा पनि अब के छ हेर्दै जानु होला। यो भिडियो बनेर केही सोलु अब चुप एकछिन नगर, चुप नभोक। यहाँ आज मैले जुन भिडियो देखाउँदैछु यहाँभित्रको, यो घरभित्रको भिडियो हो। एक यो पछाडिपट्टिको घर हो र म त्यहाँ जानेछु। यहाँ करिब 5जना छोराछोरी र 2जना श्रीमान श्रीमती बस्नुहुन्छ। सानो नानी अहिले यो भर्खर जन्मिएको, ए उहाँको श्रीमान चाहिँ उहाँ हुनुहुन्छ। हजुरको नाम चाहिँ?
हजुर, मेरो रामबहादुर राई।
रामबहादुर राई।
हजुर, मेरो सङ्खुवासभा खाँदबारी।
घर कहाँ हो तपाईँको? शङ्खासभा।
हजुर,
अहिले त तपाईँ बिमारी हुनुहुँदो रहेछ। यो एकचोटि झिक्दिनु मिल्छ यो नानीको? एकचोटि तपाईँको यो घाउ चाहिँ के भएको भन्नुहोस् त?
यो हजुर, यो असोज कार्तिकदेखि अलिअलि सानो सानो मासुभित्रबाट पलाउँदै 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 यस्तो यत्रो अहिले यस्तो भयो अवस्थामा पुऱ्यायो। यो सानो घाउले ठुलो बनाइसक्यो, यस्तो भइसक्यो।
अनि यहाँ तपाईँहरूको एउटा खाट पनि छैन, खाना पकाउनको लागि एउटा सानो चुलो छ। हेर्ने भने सबैजनालाई पुग्ने थाल पनि राम्रोसँग रहेन रहेछ। यो पनि अहिले मर्मत गरिएको भनेर यहाँ भन्दै हुनुहुन्छ। यसरी यही साना बच्चाहरू, यति सानसाना बच्चाहरू यहाँ कसरी सुत्छन्? यो पानी पर्दा डुब्ने ठाउँ हो, कसरी यहाँ आइपुग्नुभयो?
हजुर, त्यहाँ घर खोज्दै ओर्दै आउँदा खोज्दै आउँदाखेरि यस्तै भेटियो। यस्तै एक दुई महिना बस्दै गर भन्नु भएर यस्तोमा बसेको एक दुई महिनाको लागि। हजुर,
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
योभन्दा अगाडि यहाँ बेङडाँडातिर बसिएको थियो। त्यहाँ उसको घर मालिक आयो अनि ऊ आफै बस्ने भएर हामीले छोडिदिएको। हजुर, त्यहाँ छोडेर हामी आज निस्केको।
अब यो भिडियो एकैछिन हेरिदिनु होला।
हजुर,
उहाँ बिमारी मात्र नभएर उहाँका 5जना छोराछोरी जो 10 वर्षभन्दा मुनिका छन्, काखे बच्चादेखि साँच्चै भन्यो भने सबै कोक्रोमै बस्ने खालका छन्, सानसाना छन्, केटाकेटी छन्, हात्ती लाग्ने ठाउँ बगरमा उहाँहरू बस्नुभएको छ। योभन्दा इम्पोर्टेन्ट कुरा उहाँको नागरिकता छैन, उहाँको पनि छैन, तर उहाँहरू नेपाली हो। उहाँ जन्मेको शङ्खासभामा नागरिकता बनाएको, तर नागरिकता चाहिँ कहाँ गएछ, दाजुभाइले लिएर जानुभएछ भन्ने मैले सुनेको छु। यो भिडियो शङ्खासभाको त्यो वडासम्म पुर्याइदिनु होला जुन वडाबाट उहाँको नागरिकताको सिफारिस झिकिएको छ। उहाँ नेपाली नागरिक भइसकेको मान्छे, तर अहिले हेर्ने भने कागजपत्र विहीन हुनुहुन्छ। घर बाहर विहीन मात्र नभएर सबै चिज उहाँहरूसँग छैन जस्तो छ। उहाँहरूसँग केवल अहिले समस्या छ। एउटा खोलाको बगरमा यो लेभलमा उहाँहरू बस्नुभएको छ। अब मैले यो भिडियो बनाएँ उहाँको लागि पैसा उठाउनको लागि, तर पैसा केमा उठाइदिने त? उहाँको ब्याङ्क एकाउन्टको लागि छैन। उहाँहरू यसरी सडकमा बस्नुभएको छ। यो यस्तो बिजोग स्थितिमा हुनुहुन्छ। उपचारको लागि के रोग भन्नेसम्म हस्पिटल पुग्नु भएको छैन। र रोग चाहिँ के लागेको रहेछ
यो हजुर सबैले यो क्यान्सर भन्छ, यो क्यान्सरको उसमा ल्याइ पुऱ्याएको छ सबैले। अन्त
क्या?
अनि के त्यो एकदम दुख्छ। अनि अहिले त पहिला पहिला त दुखेको थिएन, अनि अहिले त पुरा दुख्छ। अनि के भात खानु पनि हुँदैन, के गर्नु।
अनि के गर्नुहुन्थ्यो
पहिला हजुर म डोको बुनेर खाने, यत्रो परिवार पालिरहेको थिएँ, तर अहिले त्यो पनि बुन्नु नसक्ने परियो, आफै जाने अवस्थामा पुगियो। हजुर डोको बुनेको छैन, के गरेको छैन।
अहिले तत्कालको लागि चाहिँ तपाईँहरूसँग कति पैसा छ?
अहिले तत्कालको लागि एक रुपियाँ पनि छैन हजुर। म पैसा कमाउनु पाएको छैन, यसो जनमन गर्नु भ्याएको पाएको छैन, सकेको छैन।
अनि यो सानो बच्चालाई के खुवाइराख्नु भएको छ?
यो सानो बच्चालाई यसो सुजीहरू, यसो मिश्रीहरू, कोही कोही बेला गिलो भातहरू मात्रै खुवाइरहेको छु नि हजुर। स्थिति अवस्था यस्तो छ हजुर, के गर्नु।
कसरी यो स्थितिमा आइपुग्नु भयो तपाईँहरू? अनि
अब घुम्दै फिर्दै आउँदाखेरि आफ्नो बस्ने ठाउँ छैन, थलो छैन, के छैन हजुर, त्यो भएर यो स्थितिमा आइपुग्यो।
नरुनु, साना साना बच्चाहरू रहेछन्। अब छोराछोरी नपाउनु है, किनभने तपाईँहरूसँग डाँडा काँडै ढाकिसक्यो अब त।
हस् हुन्छ हुन्छ हस्।
यो सानो बच्चा कति महिनाको?
6 महिनाकै
6 महिनाको। श्रीमान बिमारी हुनुभएको चाहिँ कति भयो?
कार्तिकदेखि हजुर।
तपाईँ चाहिँ के थरी?
म तामाङको छोरी हजुर।
तपाईँ तामाङको छोरी, उहाँ राईको छोरा।
हजुर।
तपाईँहरूको भेट चाहिँ कहाँ भयो
हाम्रो भेट रमाइलो
भनेको कहाँ हो त्यो?
रमाइलो हजुर, काने पोखरी
काने पोखरी मुनि हजुर।
कानी पोखरी है।
मुनि हजुर, तल।
अनि तपाईँ नागरिकता बनाएको मान्छे, नागरिकता भएको मान्छे, आज तपाईँ जुन स्थितिमा हुनुहुन्छ उहाँ वडामा गएर तपाईँको बारेमा एउटा सिफारिस झिकेर 2 रुपियाँ पैसा उठाउन पनि मिल्दैन। नागरिकता खोइ, घर कहाँ हो? कानुनले समस्या भन्दा पनि पहिले कागज खोज्दो रहेछ।
हजुर
तपाईँहरूको यो समस्या हेर्ने भने सबैभन्दा पहिलो प्राथमिकतामा हुनुपर्थ्यो। शिरमा लगाएको ढाका टोपीले मात्रै नेपाली भनिँदैन रहेछ। यहाँ समस्या यहाँ छ।
हजुर
उहाँको नागरिकता हुँदा हुँदै पनि नागरिकता विहीन हुनुहुन्छ। नेपाली हुँदा हुँदै पनि उहाँहरू अब यो साक्षरताको हिसाबले उहाँ अलिअलि पढ्नु भएको रहेछ, तर समस्याले त्यो साक्षरतालाई पनि पछाडि पुर्याइन्छ। समस्याका भारीहरू बटुलिँदै जाँदाखेरि होला केही कमजोरी होला नि यो स्थितिमा आउनु, कसरी आइपुग्नु भयो भन्ने कुरा चाहिँ तपाईँहरूले जस्तै तपाईँको आफ्नो पौत्रिक सम्पत्ति, पैतृक सम्पत्ति केही थिएन।
थिएन हजुर, छैन, छैन, केही छैन हाम्रो, केही नै छैन।
हामी त यो शिवशताक्षी यस्तो ठाउँमा छौँ, यहाँ त राई लिम्बू नै धेरै हुनुहुन्छ है।
हजुर
एकले अर्कालाई यो समस्या हेरेर बस्ने ठाउँ होइन यो।
हजुर
यति यहाँका मान्छेहरूले चाह्यो भने सुदूरपश्चिमको समस्यालाई पनि हल गर्न सक्ने गरेका धेरै विदेशमा बस्ने हुनुहुन्छ, कोरिया, हङकङ, युकेमा बस्ने धेरै हुनुहुन्छ। तपाईँहरूलाई यो तपाईँहरूको समस्या नदेखिएको हो कि थाहा नभएको?
हजुर थाहा खै मलाई अब त्यो त त्यो मलाई थाहा छैन हजुर, त्यो
हामीलाई चिन्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर अब म आज मात्रै देख्दैछु भएको कुरा, म त अब त्यो म चिन्ने।
तपाईँहरूलाई अब चिन्ने भनेर भन्नुहुन्छ नि।
भनेको त भिडियोहरू कहीँ अब त्यो त अवस्थै थिएन।
हजुर त्यो
अब के गरौँ भन्नु त, तपाईँको नागरिकता कुन ठाउँमा गएर बनाउनु भएको भन्नु त?
सङ्खुवासभा खाँदबारी जिल्लामा बनाएको, बनाउनु चाहिँ हजुर।
तपाईँ कुन वडा हो तपाईँको, त्यो कुन गाउँपालिका, कुन वडा, गाउँको नाम के भन्छ?
हामी गाउँको नाम बाला सिसुवा भन्छ हजुर, 6 नम्बर वार्ड हो हाम्रो।
बाला सिसुवा, शङ्खासभा कि खाँदबारीमै?
हजुर उता पारी, अरुण पारी, अरुण खाँदबारी जिल्ला, अरुण पार सङ्खुवा के अरे सिसुवा गाविसको हामी।
अरुण पारी, सिसुवा।
हजुर
तपाईँका दाजुभाइ, दिदीबहिनी, आफन्त?
छैन हजुर, कोही छैन। पहिला हामी गरिब थियौँ, दाजुभाइ गोठालाहरू बस्दा बस्दै कता गयो कहाँ गयो को पत्ता अत्ता छैन अहिलेसम्म, केही छैन हाम्रो, केही पनि छैन।
दाजुभाइहरू सबै छुटे?
छुटे, कता मरे, कता गएको ठाउँबाटै फर्केकै छैन अहिलेसम्म, कता छ छैन हजुर।
कतिजना हुनुहुन्थ्यो हुन चाहिँ?
हामी 5 भाइमा साइला मऱ्यो, अरू सबै कता छ कता छैन।
तपाईँका बुवा आमाको नागरिकता थियो कि थिएन?
थियो, त्यो बाउ आमा गयो मरिगयो।
अनि।
अनि तपाईँको बनाइदिएको कसले बनाइदियो?
बाउले बनाएको, पहिला नै बनाएको।
कति साले मान्छे हो तपाईँ?
म 25 सालमा, 25 सालको हो, 45 सालमा बनाएको हजुर।
अब नेपाल सरकारको कसरी हुन्छ? उहाँलाई पहिलो प्राथमिकता एक त हस्पिटल, खाना खान पनि गाह्रो भएको छ, दिनरात दुखेको छ भन्नुभएको छ, एकापट्टि उहाँको पुरै सुन्निएको छ, क्यान्सर भनिएको भनेर अनुमान लगाउनु भएको छ। हस्पिटल नपुगुन्जेलसम्म के हो थाहा छैन। अब यहाँ यी बच्चाहरू 5 जना छन्, बसेको ठाउँ जता हेऱ्यो त्यतै समस्या छ। एउटा अब नेपालमा अब असार लाग्यो, चिसो छ, 5-6 महिनाको बच्चालाई लिएर उहाँहरू भुइँमा सुत्नुहुन्छ। उहाँहरूसँग भएको जे जति छ यति छ, यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। अब उहाँहरूको समस्यालाई समाधान गर्न चाहिँ तपाईँ हामीले नै सहयोग गर्नुपर्ने भयो। सबैभन्दा पहिले यो भिडियोलाई सङ्खुवासभा जिल्लाको खाँदबारीसम्म पुर्याइदिनु होला र विदेश स्वदेश जहाँबाट हुनुहुन्छ 2-4 रुपियाँ उहाँको लागि पैसा उठाउँदै गर्नुहोला। ठुलो रकम चाहिएन, तपाईँको एकचोटिको खाजा चाहिँ यी बच्चाहरूको लागि, यो सानो नानीको लागि। अब आज मैले पनि उहाँहरूलाई थोरै सहयोग गरेर जाने मन थियो, तर केमा गर्ने त? उहाँहरूको ब्याङ्क एकाउन्ट, किनभने यो यस्तो ढोका छ, यहाँ केही चिज छैन। यहाँ 2-4 रुपियाँ उठाएर राख्यो भने पनि सुरक्षाको हिसाबले पनि सुरक्षित छैन। र उहाँहरूलाई पहिलो प्राथमिकता चाहिँ यो उहाँको नागरिकता हुने बित्तिकै 5 जना बच्चाको बाटो खुल्नेछ, सहयोगको लागि आधार अनि उपचारको लागि पनि बाटो खुल्नेछ। अब जसले जहाँबाट हेर्दै हुनुहुन्छ सङ्खुवासभाको उहाँले भनेको ठाउँमा र उहाँको नागरिकताको प्रतिलिपि झिक्न 100% मिल्छ। उहाँलाई थाहा नभएको सङ्खुवासभासम्म पुग्ने भाडा छैन भन्नुभएको छ। जब तपाईँको त्यो आउँछ भाडा म दिन्छु, होइन?
हजुर
तपाईँ सङ्खुवासभा जानु, तपाईँको परिवार जानु पर्दैन, होइन? अब अहिले जुन स्थितिमा यो हुनुहुन्छ, तपाईँको नागरिकता बनाएपछि यहाँ धेरैजना हुनुहुन्छ यहीँ स्थानीयमा है, झापाबाटै धेरैले तपाईँलाई सहयोग गर्नुहुन्छ, होइन? अब तपाईँको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ एउटा ब्याङ्क खोल्नै पर्छ। नागरिकताको प्रतिलिपिको लागि कोही न कोहीले कन्ट्याक्ट गर्नुहुन्छ। योभन्दा अगाडि बनाउनु चाहिँ बनाएको हो नि,
हजुर, बनाएको छ हजुर, बनाएको छ।
अनि कहाँ हरायो त?
त्यो भाइ कान्छीपट्टिको भाइ थियो, त्यो विदेश गइगएछ। त्यो विदेश त्यो हराएका घर भत्काउँदा त्यतै हराइपठायो कि लगेर गयो कि त्यो थाहा छैन हजुर। त्यो हामी कुलुङ राई हो हजुर।
के राई हो तपाईँ? कुलुङ राई है?
हजुर, कुलुङ राई हो।
ए, अहिले तत्कालको लागि के के समस्या छ तपाईँहरूकोमा चाहिँ यहाँ?
अहिले तत्काल भनेको यहाँ बस्ने सुत्नेको अवस्था यस्तो छ, घर यस्तो छ, के कता म बर्खा मास लागेको छ, यो लड्यो भने कता जाने, के गर्ने, के खाने, के टुङ्गो छैन हजुर।
अनि तपाईँहरूले पैसा केही काम गरेर अलिअलि पनि जोगाउनु भएको थिएन?
यत्रो नानीहरू छ, डोको बुन्नुहुन्थ्यो, अनि त्यो दुःख सुख बेच्दै खान्थ्यौँ, के गर्नु र यत्रो नानीहरू लुगाफाटा आफूले लगाउनु पर्ने, खानुपर्ने।
अहिले श्रीमानको यो अवस्था भएर काम छोडेर यो बिचमा चाहिँ तपाईँहरू कसरी चल्नुभयो त?
यो बिचमा अब गाउँघर छरछिमेकीले यसो आटो पाँचो सहयोग गर्नुभयो, चामल सामल दिनुभयो, अनि खाँदै बस्दैछौँ।
यो बगरमा आएर राति बस्न ओर्न डरहरू लागेन?
लाग्दैछ नि, लागेर नि के गर्नु, अब स्थिति त्यस्तो भएपछि बस्नु नि पऱ्यो नि, बाध्यता भएर।
नानी तपाईँ कहाँ पढ्नुहुन्छ तपाईँ चाहिँ?
म पहिलेको श्री शिव प्राथमिक विद्यालय।
यहीँनेरि हो? यही ठाउँको कि अहिले स्कुल जानुभएको छ कि छैन?
छ।
ए, तपाईँको भाइ बहिनी सबै स्कुल जानुहुन्छ? ए, अरू नानीहरू यहाँ आउनु त, आमामा भित्र छिरेर बसेका, यहाँ आउनु त, को को कहाँ कहाँ हुनुहुन्छ? यो यहाँ आउनु त, यहाँभित्र हेर्नु है, पुरै मान्छे हुनुहुन्छ। कोही आउनु त? आमामामामा, कतिजना हुनुहुन्छ यहाँ?
तिनजना लेखे बसेको।
3जना? ल यहाँ आउनु, नाम भन्नु ल। यहाँ यो ठाउँमा सहयोगको अति नै खाँचो छ है। बाबा बिमारी हुनुभएको कहिलेदेखि हो? जेठो को अरे? आमामा, जेठो चाहिँ तपाईँ हो? ल यहाँ आउनु त, यहाँ बस्नु त। जेठो अनि नानी ल आउनु त। अब जेठो पछि के फुटबल खेलाडी बन्ने हो? हो? के नाम अरे तपाईँको?
सागर।
सागर। यो ठाउँमा बस्दा राति चिसो जाडो हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। कहाँ सुत्नुहुन्छ तपाईँहरू?
यहाँ।
यहाँनिर के ओछ्याएर सुत्नुहुन्छ? अनि यहाँ खाटहरू भयो ओरो भने खाटमा खाटमा सुत्न मन लाग्छ कि भुइँमा?
खाटमा। खाटमा। मलाई भुइँमा।
भुइँमा? ए, नानीलाई खाटमा?
खाटमा।
चक्लेट खानु पनि मन लाग्छ?
कति वर्ष पुग्नुभयो तपाईँ?
म 6 वर्ष।
6 वर्ष। तपाईँको नाम के हो?
सोनिया राई।
सोनिया राई। अब सोनियालाई चाहिँ लिएर म जान्छु ल, मसँग जाउँ ल, हुन्छ? मसँग काठमाडौँ चलिदिउँ, हुन्छ? हामी त साथी साथी हो नि त, होइन? ल आजदेखि साथी साथी हस् हस् भन्नु न, नत्र सोनिया गएन भने यता ठुलो नानीको नाम चाहिँ के अरे? के भन्नुभयो?
सफलता।
सफलता, सोनिया, के हो?
अमर।
अमर, सागर, आम्मा सबै।
सागर।
अनि सानो भाइ हो कि बहिनी हो उपर? सानो बहिनी। बहिनीको नाम चाहिँ के हो?
सहारा। सहारा।
सहारा। कसको नाम राम्रो छ? यताको राम्रो छ जस्तो लाग्यो है नाम चाहिँ, हो। र यो भिडियो यी चारजना बच्चा, एउटा सानो काखमा भएको बच्चाको भविष्यको लागि पनि छ। परिवारले चाहिने भन्दा धेरै सन्तान त उहाँहरूको छ, एउटा ठुलो परिवार भइसकेको छ, तर अब समस्या त्योभन्दा ठुलो छ अहिले। यी सबै नानीहरू स्कुल चाहिँ तपाईँहरू रेगुलर जानुहुन्छ हो? हो कि होइन?
आज छुट्टी हो।
आज छुट्टी हो? ल ठिक छ। बाबालाई बिमारी भएर पहिले बाबाले चाहिँ के काम गर्नुहुन्थ्यो?
डोको बुन्नुहुन्थ्यो।
डोको बन्नुहुन्थ्यो। अहिले बुन्नुहुन्न?
अलिअलि बुन्नुहुन्छ।
के भएको हो बाबालाई चाहिँ?
घाउ।
घाउ भएको? के घाउ भएको?
क्यान्सर।
क्यान्सर भएको? ए, पैसा चाहिँ छ कि छैन अहिले बाबाहरूसँग?
छैन।
छैन। अब बाबाको उपचार गर्ने कि नगर्ने त?
थाहा छैन मलाई।
थाहा छैन। तपाईँहरू चाहिँ पछि के बन्ने हो? को को के के बन्ने? आर्मी बन्ने हो? र तपाईँको सुन्नु न, अब यो भिडियो म हाल्छु, छोडिदिनु त, यो भिडियो हाल्छु कि
हजुर
यो भिडियो हालिसकेपछि तपाईँको पहिलो कुरा नागरिकताको लागि यी सबै बच्चाहरूको पनि पछि नागरिकता विहीन हुन्छन् होइन?
हजुर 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 हजुर
यी सबैलाई नागरिकता, यिनीहरूको जन्म दर्ता सबै चिज बनाउनको लागि तपाईँले पहिले आफ्नो नागरिकता, त्यो हराएको नागरिकता सङ्खुवासभा यहाँदेखि त्यहाँ पुगेर आउनको लागि 2-4 हजार रुपियाँले हुन्छ, त्यो म तपाईँलाई दिन्छु। जुन बेलामा तपाईँको त्यहाँको वडाको भयो है भनेपछि त्यहाँ एकजना दिदीले तपाईँलाई भन्नुहुन्छ, म उहाँलाई पैसा पठाइदिन्छु, उहाँले ल्याएर छोडिदिनुहुन्छ होइन?
हजुर
तपाईँ जानु, अनि तपाईँ गएर आएपछि तपाईँको एउटा ब्याङ्क एकाउन्ट खोलौँ, अनि मैले तपाईँको यो भिडियोमै उहाँहरूले अलिअलि अलिअलि पैसा उठाइदिइराख्नुहुन्छ।
हजुर
जब तपाईँको क्युआर आउँछ तपाईँहरूलाई सहयोग गरिदिनुहुन्छ, किनभने तपाईँको पैसा तपाईँकोमा हाल्दाखेरि चाहिएको बेलामा झिक्दा ओर्दा सबै सजिलो हुन्छ। तपाईँको जुन छ सरकारबाट पनि अलिअलि मिल्छ है, हुन्छ?
हजुर हजुर।
ल हुन्छ दिदी, अहिले म लाग्छु। यहाँ यो भिडियो यहाँ धेरैजना पनि जम्मा हुनुहुन्छ। कहिलेदेखि आउनुभएको उहाँहरू चाहिँ?
हजुर, यिनीहरू खोइ एक महिना जति भयो होला हौ।
कहिलेदेखि आउनुभएको? एक महिना जति भयो। यो कसको जग्गामा आएर बस्नुभएको?
खोइ यो त थाहा भएन मलाई त।
थापाको जग्गा, अर्काको जग्गामा आएर बस्नुभएको क्या, थापाको जग्गामा आएर बस्नुभएको उहाँहरू।
थाहा?
यो भैँसी गोठ थियो, भैँसी गोठमा आएर बस्नुभएको उहाँहरूले पनि अहिले यो घर सर यो कटेर सटेर भत्काएर खेदाइदिन्छु भन्दै हुनुहुन्छ अरे। अब यस्तो अवस्था छ, बुढीको माइत जाने अवस्था पनि छैन, माइतबाट पनि एकदम घृणित गरेको रहेछ यस्तो बुढोसँग बिहे गरिस् भनेर होइन, नागरिकता पनि छैन। अनि श्रीमानको पनि उहाँ छोडेको सौतेनी आमाले नागरिकता बेपत्ता बनाइदियो भन्नुहुन्छ उहाँहरू। त्यसो भनेर रुनुभएको थियो। अस्ति हाम्रो घरमा जानुभएको दुईजनै जानुभएको थियो। अनि नागरिकता सागरिकता त्यो सौतेनी छोराले कहाँ हालिदियो, सौतेनी आमा हुनुहुन्छ सानैमा हिँडी अरे यो दाइ चाहिँ, अनि उहाँलाई ल्याएको अरे।
है तपाईँ चाहिँ के सधैँ यसरी समातिराख्नुहुन्छ यो चाहिँ?
हजुर अलिक दुख्छ कि, अनि यसो थिचिराख्दाखेरि अलिकति हल्का हुन्छ जस्तो लाग्छ कि, अनि यतिकै थिचिराख्नु
एकचोटि त्यो हात हटाउनु त। आम्मामा, यो सुन्निसक्यो, दिनरात यो बढ्दैछ।
बढेको बढेको छ नि हजुर। अनि यसको चाहिँ
हस्पिटल चाहिँ कुन जानुभयो अहिलेसम्म?
गएको छैन, ठुलो हस्पिटल गएको छैन, यसो मेडिकलतिर अब जहाँ गएको दबाई खाँदैछु, 4-5 हजारको दबाई खाइसकेँ तर निको भएको छैन।
अहिलेसम्म 4-5 हजारको खानुभयो है।
हजुर, झन् झन् दबाई खायो झन् ठुलो हुन्छ, झन् खायो झन् ठुलो हुन्छ। अन्त
सरकारीमा जाँदा पैसा
अब सबैभन्दा पहिले चाहिँ तपाईँले तपाईँको नागरिकतै चाहियो है।
हजुर त्यो हजुर
कस्तो भने नेपालभित्र जन्मेर हुर्केर नागरिकता बनाएर आज 2-4 हजार रुपियाँ नहुँदाखेरि तपाईँको आफ्नो हराएको नागरिकता हराए पनि सरकारले अर्को प्रतिलिपि पाइन्छ, एकचोटिको तपाईँको रेकर्ड छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले तपाईँका सन्तान, तपाईँको रोग, तपाईँको यो अवस्था यही वरिपरि बस्ने धेरैजनाले तपाईँले यहाँ आएर सहयोग गर्नुहुन्छ है।
हजुर हजुर।
अब यो ठाउँ चाहिँ ठ्याक्कै कुन हो भन्नु त?
यो मलाई त थाहै छैन, नयाँ आएको हिजो अस्ति थाहा छैन के हो के हो के हो।
अनि सुरुमा 10 अनि सुरुमा आएर यो खोला, यो हेर्नु, यो यस्तो खोला बगरमा आफ्ना यी साना साना केटाकेटीलाई यहाँ त हात्ती पनि आउँछ भन्ने पनि सुने।
हजुर, आउँछ अरे, आउनु चाहिँ अब
यो अरू ठाउँ चाहिँ बस्ने विकल्पै नभएर यहाँ आउनुभएको
हजुर, यो केही न यो सिप नलागेर यहाँको त्यो दाइले यहाँ गोठ बनाएको छु, त्यो गोठमा एक दुई महिना बस्दै गर भनेर राख्नु भएको। अनि यो मङ्सिरसम्म बस, त्यहाँदेखि अर्कै घर बनाएर बस, कतै ठाउँ पायो भने भन्नुभयो र यहाँ एक दुई महिनाको लागि मात्रै बसेको हजुर। यो अब खोलाको छेउमा त हो नि त, हात्ती हिँड्ला के हिँड्ला, हिँड्नु त अब के गर्नु, बस्ने ठाउँ छैन जङ्गलभित्र, त्यतिकै अब घुसेर बस्नु भएन, यस्तै भए पनि यस्तैमा भए पनि बसौँ भनेर बसेको हजुर।
अहिलेको लागि होइन?
हजुर,
योभन्दा अगाडि यतिको बिजोग थियो कि थिएन तपाईँहरूको?
यतिको त थिएन हजुर, यो चाहिँ राम्रैमा बसेको थियो। घर भाडा नपाउँदाखेरि घर भाडा खोज्दै खोज्दै आउँदाखेरि यस्तो भेटियो हजुर।
डोको बनेर जीवन चलेको थियो, रोग लाग्यो है।
हजुर हजुर।
यो मैले झापामा आएर यो भिडियो बनाएको छु। यो त्यही हो, उहाँको नागरिकता भयो भने 2-4 रुपियाँ पैसा कलेक्ट गर्न सजिलो हुन्छ। नागरिकता बनाउन गाह्रो छैन। जहाँबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ शङ्खासोवा जिल्लाको, उहाँको नाम त के पो भन्नुभयो उहाँले? के राई अरे, के भन्नुभयो?
रामबहादुर।
दानबहादुर, रामबहादुर। ए बुवाको नाम भन्नु त?
बुवाको नाम कृष्णबहादुर राई,
कृष्णबहादुर राई, रामबहादुर राईको सुकमाया राई होइन?
आमाको सुकमाया राई।
तपाईँकोमा भएका दाजुभाइको नाम भनिदिनुहोस् त।
दाजुभाइ त अब यहाँ भए पो भन्नु, नामै त थाहै छैन, सानो सानोमा हिँडिगएको, म पनि सानो थिएँ,
उहाँ भएका।
किन तपाईँहरू चाहिँ यसरी बच्चामै दाजुभाइ छुट्टिनु भयो?
सानो गरिब थियौँ हजुर। गरिब हुँदाखेरि गोठालो बस्दै कता गयो गयो दाजुहरू, अनि म यता आइगएँ। अनि
बुवाले अर्को बिहे गर्नुभयो, यस्तो भयो?
त्यो बुवाले अब पछाडि धेरै पछाडि गर्नुभएछ बुवाले, हामी हिँडिगइकन आमा उहिले उहिले कहिले अब आमा त दुध त खायौँ होला, खायौँ पक्का नै, तर यस्तो अनुहारको थियो भन्ने थाहै छैन आमा मरेको।
ए आमा बित्नुभयो, छोराछोरी त्यत्तिकै छुटे।
हजुर। अनि लापरवाह भयो। अनि यता कोही को गोठालो बस्दै कता गयो, कोही कता गयो, कोही कता गयो हुनाले हामी यस्तो बिचल्लो भएको, नभए यस्तो आमा भएको भए हुँदैन थियो होला, हुँदैन थियो होला।
आमा भएको भए हुँदैन थियो होला।
आमा छैन, अन्त बाउले के गरेर खुवाउँछ बिचरा। अनि गोठालो बस्दै कोही कता गयो, कोही कता गयो, हरायो। अब नाम त के हो के हो के थियो त्यो नि, अब के जाने।
मेरा 5 जना दाजुभाइ थिए, तपाईँ चाहिँ कुन हुनुहुन्थ्यो?
दाजुभाइ त म काइला हजुर।
काइला हुनुहुन्थ्यो।
हजुर हजुर, म मात्रै हो कि बस्ने, मलाई मात्रै मेरो नाम थाहा छ।
बास यति थाहा छ।
म
दाजुभाइसँग भेट्यो भने जाने हो भेट्न?
चिन्दै त चिन्दैन, उहिले सानोदेखि हिँडेको, अहिलेसँग हिँड्दा पनि चिनिँदैन। अनि
नागरिकता चाहिँ कहिले गएर बनाउनु भयो त अनि?
म यो हजुर 25 सालको जन्म, अनि म 10 वर्षको हुँदाखेरि यही दुधे बजारमा बच्चाबारमा थिएँ। अनि 11, 12, 15 वर्षमा सिक्किममा थिएँ। अनि त्यहाँदेखि आएर 25 सालमा 45 सालमा बनाएको
त्यतिखेरमा तपाईँको बुवा हुनुहुन्थ्यो?
थियो,
बनाउनु चाहिँ बनाएकै हो नि?
बनाएको छ, बनाउनु
कुन खाँदबारीमा कहाँ गएर बनाउनु भयो?
खाँदबारी जिल्लामा बनाएको हजुर, जिल्लामा।
त्यसो बनाउनु भयो होइन? 45 सालको उहाँको नाम रामबहादुर राई हेर्दाखेरि पनि पत्ता लाग्ला। वडा भनिसक्नुभयो। अब नागरिकता सबैभन्दा इम्पोर्टेन्ट छ अहिलेको स्थितिमा उहाँलाई। अनि ब्याङ्क एकाउन्ट खोलिसकेर नागरिकता बिना त ब्याङ्क खुल्दैन नि नेपालमा होइन? राष्ट्रिय परिचय पत्र पनि चाहियो होइन? नागरिकता भयो भने त ई सेवाहरू केही यसो होइन
नागरिकता भइसकेपछि त एउटा केही आधार बन्छ नि, राष्ट्रिय परिचय पत्र पनि गएर बनाउला होइन, तर मेन कुरा भने त
आधार हुन्छ होइन बनाउँदाखेरि होइन? दिदी तपाईँले उहाँलाई मलाई बोलाउनु भएको थियो, सुरुमा चाहिँ कसरी यो अवस्था देख्नुभयो तपाईँले?
यो अवस्था चाहिँ उहाँहरू आउनुभएको यहाँ एक महिना जस्तो भयो। मैले चिन्न चाहिँ 3 वर्ष अगाडि चिनेको।
हजुर। ए
थोरै तल 1.5-2 किलोमिटर तल, 1 किलोमिटर जस्तो तल बस्नुहुन्थ्यो।
हजुर।
एकजना आचार्य भाइले चाहिँ अब बस्ने ठाउँ घर आफ्नो व्यवस्थित थियो, सबै दिनुभयो। उहाँले दुधेमा बेवारिसी अवस्थामा उहाँहरूलाई भेटेर उद्धार गर्नुभएको रहेछ।
ए ए
भाइ चाहिँ दुधेमा काम गर्नुहुन्थ्यो, यहाँ बस्नुहुन्न थियो। अनि त्यहाँ बस्दै गर्दै लाँदाखेरि अब राम्रै थियो। 3टा बच्चा थियो त्यतिखेर होइन, 5वटा भए, 5वटा।
अहिले 5वटा कि 6वटा? 5वटा, 5वटा छ।
अनि त्यो बेला पनि अब गाउँकै सरसहयोगमा अलिअलि खेतीबाली पनि हुन्थ्यो, त्यहाँ राम्रै चलिरहेको थियो। अब पछि चाहिँ भाइ आउने भएपछि चाहिँ उहाँहरू त्यहाँबाट हिँड्नु पर्यो। अनि त्यस्तो भएपछि चाहिँ डुल्दै डुल्दै नर्चोक कहाँ बस्नु भएछ 2-4 महिना घुम्दै घुम्दै यहाँ आएको थाहा पाएँ मैले। मैले त अलरेडी चिनेको थियो, सकेको अलिअलि सहयोग पनि हामीबाट भइरहेकै थियो। अब त्यस्तोले त चलेन नि त, झन् गाह्रो अवस्था देखेँ, एकदमै गाह्रो।
झन् गाह्रो अवस्था भयो यहाँ त अब आर्थिक मात्र नभएर उहाँको
हजुर, एकदमै स्वास्थ्य सबै सबै, हजुर हजुर।
सबै चिजको आवश्यक, यहाँ आवश्यकता भनेको जिरोदेखि नै सुरु गर्नु पर्यो होइन?
त्यो देख्दाखेरि चाहिँ कल्पना फुयाल।
के भन्नुभयो दिदी हजुरको नाम चाहिँ? कल्पना फुवाल। मलाई हिजो बेलुका मात्रै कल गर्नुभएको थियो, बिजोग को मलाई एउटा भिडियो बेलुकातिरको यो घरबाट पठाउनु भयो। भिडियो यस्तो थियो कि चार पाँचजना बच्चा बच्ची यस्तो घर, यहाँको यो सानो घर झुप्रो घरको इस्यु होइन, यहाँभित्रको बच्चा बच्ची, रोग, नागरिकताविहीन त्यो चाहिँ इस्यु हो। अब जति सक्दो यो समस्याको समाधान गरिदिनको लागि सबैले सहयोग गरिदिनु होला। अर्को भिडियो चाहिँ मैले उहाँको क्युआर, ब्याङ्क, नागरिकता यो बन्यो भने पक्कै पनि लिएर आउनेछु है त।